सो हेलो एभ्रिवान, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला आजको भिडियोमा चाहिँ के को बारेमा छ भनेर। सो आजको भिडियोमा चाहिँ एग्रिकल्चर र लाइभ स्टकको एक्जाम, स्किलको एक्जाम दिने बेलामा तपाईहरुले चाहिँ जापानिजको सिम्पल जापानिज है, N5 वालाको जापानिजको एक्जाम दिनुपर्ने हुन्छ। त्यो एक्जाममा के के इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू के के आउँछ भनेर चाहिँ म तपाईहरुलाई छोटकरी हिन्ट्स दिनेछु। सो योभन्दा पहिला चाहिँ मैले तपाईहरु यदि लाइभ स्टक र क्रप्स फार्मिङको एक्जाम दिँदै हुनुहुन्छ भने मेरो भिडियोलाई अवश्य पनि हेरिदिनु होला। मैले भिडियो पहिले नै बनाएर राखिसकेको छु इम्पोर्टेन्ट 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 क्वेसनहरू है। धेरैजनाले चाहिँ मेरो भिडियो हेरेर एक्जाम पास गर्न सजिलो भयो। तपाईलाई धन्यवाद, हजुरलाई धन्यवाद, तिमीलाई धन्यवाद, तपाईलाई धन्यवाद, सेन्सेलाई धन्यवाद। अनि त्यसपछि धेरैले है धन्यवाद दिएको छ है। सेन्से त होइन, म तै पनि स्टुडेन्ट हो, मैले जानेको कुराहरू चाहिँ मैले त्यहाँ हालिदिएको छु। जे होस्, तपाईहरुले त्यो भिडियोले तपाईहरु साथीहरूलाई, भर्खर एक्जाम दिने साथीहरूलाई धेरै नै हेल्प भएको छ। सो त्यसै गरी नै आज पनि म तपाईहरुलाई यो जापानिजको यो N5 Japanese है, यो एक्जामको म तपाईहरुलाई मैले जानेको कुराहरू चाहिँ मैले भन्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई यदि PDF चाहिएको छ भने चाहिँ म तपाईहरुलाई त्यो PDF को भिडियोको डिस्क्रिप्सन तल हालिदिनेछु। त्यो गएर तपाईहरुले लिङ्कमा ओपन गर्नुहोला। त्यो लिङ्क ओपन गरेपछि रिक्वेस्ट पठाउनुपर्छ, म एक्सेप्ट गरेपछि डाउनलोड गर्न मिल्छ है त। सो अब सुरुमा जाउँ है त। यो एकदम है बेसिक हो, बेसिक एकदम N5 जानेको मान्छेले स्योर पास हुन्छ, 20 मा 20 ल्याउन सकिन्छ है। सुरु गरौँ है त। तपाईहरुलाई कि कुन कुन पढ्नुपर्छ भने म तपाईलाई धेरै, तपाईले अक्षर त चिन्न सक्नु पर्यो है, आ इ उ ए ओ का ख ग घ, N5 चाहिँ पढेको हुनु पर्यो। N5 पढेको मान्छेले यो सक्छ है। आ इ उ ए तपाईहरुले पढ्न सक्नु पर्यो। त्यसपछि तपाईहरुले यो नामहरू याद गर्नुपर्छ कि अब तपाईको यो के अरे यो प्लास्टिकलाई के भनिन्छ, पानी परेकोलाई के भन्छ, छातालाई के भनिन्छ, यो बेडलाई के भनिन्छ, यिनीहरू नाम चाहिँ कण्ठ गर्नुपर्छ है। N5 पढिसकेका मान्छेले त यो सबै आउँछ, कैँचीलाई के भनिन्छ भनेर। त्यसपछि इचिरेन्स्या भनेको यो अब यो सामान बोक्ने यसलाई के भनिन्छ, यिनीहरू आउँछ कि यो हाताके अब फिल्डमा गरेको नामलाई के भन्छ, यिनीहरू नै आउने हो क्वेसन है, एउटा दुईटा। त्यसै गरी तपाईको अब एकलाई के भन्छ, दुईलाई के भनिन्छ, 100लाई के भनिन्छ, 600लाई के भन्छ, यो भनेको कण्ठ गर्नुपर्छ है। एक्जाममा चाहिँ कसरी आउँछ भने तपाईको दुईवटा डिजिट वा चारवटा डिजिटमा लेख भनेर माथि भनेको हुन्छ। क्वेसन राम्रोसँग पढ्नु होला। त्यसपछि क्वेसन पढेर कतिवटा डिजिट लेख्ने हो, त्यही अनुसार चाहिँ तपाईले क्वेसनमा सोधेको अनुसार चाहिँ एन्सरमा भर्नु होला है। एकदम सजिलो आउँछ है यो। अब तपाईको नम्बर थाहा हुनु पर्यो तपाईको, अनि यो कति बज्यो भनेर तपाईले थाहा हुनुपर्छ है। यो क्वेसन आउँछ स्योर है। यिनीहरू कति बज्यो भनेर तपाईहरूलाई अब 4 बज्यो भने अनि कति बजी आइपुग्यो, कति बजी जान्छ भनेर तिनीहरू तपाईले थाहा हुनु पर्यो। अनि त्यो सुनेर चाहिँ तपाईले लेख्नुपर्छ है यो। त्यसपछि तपाईलाई यो 1 2 चुइताजी फुचुका त थाहा पाउनु पर्यो। त्यसपछि सुइयोबी, गेचुयोबी, बारको नामहरू त तपाईलाई थाहा पाउनुपर्छ। नेन कति नेन हो, गेचु गाचुयोबी भनेर यो सबै थाहा पाउनुपर्छ। कति कति गते भनेर सबै कण्ठ गर्नुपर्छ है। अनि त्यसपछि आज के हो, भोलि के हो, राइसु के हो, कोनकिचु भनेको यो सबै थाहा पाउनुपर्छ। त्यसपछि यो है, यिनीहरू सब कण्ठ गर्नुपर्छ। त्यसपछि तपाईको अब यो नामहरू चाहिँ तपाईले कण्ठ गर्नुपर्छ कि हिरुगोहान, आसोगोहान, ताबाको, यो सब, ग्युन्यु दुधलाई के भनिन्छ, ओच्या, साखाना, यिनीहरू सब कण्ठ गर्नुपर्छ है। यिनीहरू सबै अब तपाईको यो सबै कण्ठ गर्नुपर्छ। अब तपाईको यो सौजीलाई भनेको के हो, सौजी भनेको सफा गर्नु भनेर चाहिँ थाहा हुनुपर्छ है। अनि त्यसपछि यो सबै है, यिनीहरू चाहिँ नाम चाहिँ तपाईलाई थाहा भएको हुनै नै पर्छ। अब यो त्यो यो पन्जा भनेको के, पन्जालाई के भनिन्छ, यो टिस्याजुलाई के भनिन्छ, अब है यो सबै कण्ठ गरेर जानु है। त्यसपछि यो भनेको खामालाई के भनिन्छ, कुवालाई के भनिन्छ, कुवा भनेको के हो, खामा भनेको के हो, यो बगेजलाई के भनिन्छ। क्वेसनमा चाहिँ एउटा सोको चाहिँ एउटा आएको छ है। अनि त्यसपछि माटोलाई के भन्छ, हाताके तान्पो, त्यसपछि हाउसु, त्यसपछि यो लुगा लगाउने, काम गर्दा लगाउनेलाई के, त्यो लुगालाई के भनिन्छ, यिनीहरू सब कण्ठ गर्नुपर्छ है। क्वेसन आउँछ यो स्योर। त्यसपछि यो सबै तपाईलाई थाहा हुनु पर्यो। N5 पढेको छ भने सबै थाहा हुन्छ। यिनीहरू नामहरू सबै तपाईँले कण्ठ गर्नु होला। यो एउटा स्योर आउँछ है, मिसी अब पसललाई के भनिन्छ, मिसी भनेको। त्यसपछि यो मुखको नाम, त्यसपछि हातको नाम, बडीको नामहरू पनि सबै थाहा पाउनुपर्छ तपाईँहरूलाई, यो बेसिकहरू है। त्यसपछि फुतारी, हितोची फुताजु, ओ त्यो खाजुकु, रेउसिन, यिनीहरू सबै थाहा पाउनुपर्छ। त्यसपछि योरु बिहान बेलुका, त्यसपछि यो यिनीहरू थाहा पाउनुपर्छ। तिनीहरू क्वेसनबाटै आउँछ के। त्यसपछि यो नामहरूलाई के भन्छ भनेर यो एक्जाममा आउँछ कि यिनीहरू। अब यसलाई यो 11 नम्बर, 8 नम्बरको पिक्चर देखाएको हुन्छ, यसलाई के भन्छ भनेर तपाईँहरूले अप्सनमा चुज गर्नुपर्ने हुन्छ है। त्यसपछि यो खुट्टा देखा हुन्छ, मुख देखा हुन्छ, त्यो चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यो पछाडि के हो, यो बल चाहिँ कहाँ छ त, अब बिचमा छ कि पछाडि छ कि इसुनो उसिरो छ कि हाकोनो भित्र छ कि है, कहाँ छ भनेर क्वेसन गरेको हुन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ अब हिदारी छेउलाई के भन्छ, त्यो लेफ्टलाई के भन्छ, सबै कण्ठ गर्नुपर्छ है। यो त N5 पढेको मान्छेले त सकिन्छ। त्यसपछि यो क्वेसन आउने हो अब तपाईँको एक्जाममा स्योर यो क्वेसन हो, यो एउटा आउँछ। त्यसपछि यो बल कहाँ छ त, बिचमा छ कि माथि छ कि तल छ कि चेयरको अगाडि छ कि पछाडि छ भनेको सबै यहाँबाट आउँछ, सबै बुकबाटै आउने है तर क्वेसन। त्यसपछि इकिमास किमास भनेर थाहा पाउनु पऱ्यो, नेमास भनेको सुत्नुमा, त्यसमा सब यो सबै तपाईँहरूलाई थाहा चाहिँ हुनु पऱ्यो है। पढ्ने किकिमास, त्यसपछि है यिनीहरू सबै नाम चाहिँ कण्ठ गर्नुपर्छ। अब यो सिमीमास भने तपाईँहरूले N5 पढिसकेको हुन्छ, सबै सजिलो हुन्छ यो। यो त्यो सिमीमास यो then के के हो, यही क्वेसन आउने हो एक्जाममा है। अब यो चाबी लगाउनलाई के भन्छ है, खाकेमास, त्यसपछि यो याद गर्नुपर्छ है। त्यसपछि यो अब लुगा लगाउनलाई के भन्छ, हाकीमास भन्छ कि प्यान्ट लगाउने, यिनीहरूलाई तपाईँहरूलाई यो क्याप लगाउनलाई के भनिन्छ भनेर सबै याद गर्नुपर्छ है। यही क्वेसन आउने हो, यस्तै क्वेसन आउने हो है। अनि त्यसै गरी अनि त्यसपछि ठुलो सानो भनेको यिनीहरू सबै यो ओकी आतरासी भनेको यिनीहरू पिक्चर याद गर्नु होला। ओके भनेको कहाँ हो यो आचुई, त्यसपछि सामुई भनेको यिनीहरू नै आउने हो क्वेसन है। यासुई यिनीहरू नै आउने हो क्वेसन। तपाईँहरूलाई यो हेरेर जानु होला के के भन्छ भनेर, यो बुकबाट आउने हो, यिनीहरू क्वेसन हो। अनि त्यसपछि यही आएको थियो अस्ति एक्जाममा है, नागाई कुन हो, त्यो मिजिखाई भनेको यो क्वेसन आएको थियो अस्ति, हायाकु युकुरी भनेको है। अनि त्यसपछि यो क्वेसन आउँछ, अनि कलरको नामहरू आउँछ है। कलरको कस्तो आउँछ भनेदेखि यहाँ छैन क्या हो, यो क्वेसन आउँछ क्या, यो क्वेसन आउँछ, listen to the voice and the यो त्यो हो, एकदम सजिलो हुन्छ है त क्वेसन चाहिँ। तपाईँहरूलाई यो पिडिएफ चाहिएको छ भने चाहिँ जे होस् तपाईँ N5 पढेको छ भने सकिन्छ। जे होस् यो बुक चाहिँ के के भन्छ भनेर नामहरू चाहिँ कण्ठ गरेर जानु होला। पक्कै पनि तपाईँहरूले यो एक्जाम पास गर्न सजिलो नै छ। यदि तपाईँहरूलाई लाइभ स्टक अप्सनको इम्पोर्टेन्ट क्वेसनहरू चाहिएको छ भने मेरो भिडियोको डिस्क्रिप्सनमा म राखिदिनेछु, अवश्य पनि हेर्नु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु हाल्नु होला है। सो बेस्ट अफ लक है त। यो मेरो भिडियो चाहिँ धेरैजनाले हेर्नुभएको रहेछ, त्यसपछि तपाईँको भिडियो हेरेर चाहिँ पास गर्न सफल भयो भनेर है धेरैले भनेको छ है, धेरैले। यदि यो भिडियो पनि सेयर गरिदिनु होला जो जो एक्जाम दिने हुन्छ। हस् त आजको लागि यति नै, फेरि नयाँ भिडियोमा भेट हुने नै छ। सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हस् त आजको लागि यति नै, धन्यवाद।